सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ भारतीय पर्यटकहरूद्वारा भारतीय पर्यटकसँग अवैध असुली सम्बन्धी प्रसङ्गबाट। नेपालमा आउने भारतीय पर्यटकसित प्रहरीले अवैध असुली गर्ने, दुर्व्यवहार गर्ने र कागजपत्र जाँच्ने नाममा अनावश्यक दुख दिने आरोप लाग्दै आएको छ। नेपालको सडकमा प्रहरी आतंक रहेको भारतीय सवारी चालकहरू त्रसित छन्। भारतीय सवारी साधन नेपालमा छिर्ने बित्तिकै प्रहरीहरूको गिद्धे दृष्टि पर्ने गरेको छ। राजमार्गमा भए भरका प्रहरी बीट, प्रहरी चौकी र ट्राफिक प्रहरीले सवारी साधनलाई रोक्ने गर्छन्। ठाउँ ठाउँमा अनावश्यक जाँचको नाउँमा सवारी साधन रोक्ने र अवैध असुली गर्ने आरोप भारतीय चालकहरूले लगाउने गरेका छन्। साना सवारी साधनमा परिवारसहित रहेका बेला प्रहरीले दुर्व्यवहार गरेको आरोप लाग्ने गरेको छ। नेपालमा लाग्ने अनेक ठूला मेलाहरूमा भारतीय सवारी साधन अवैध असुलीको ठूलो स्रोत रहेको स्रोत प्रहरीका लागि हुने गरेको छ। प्रहरीले दिने दुखलाई सम्झँदै कैयौँ परिवार नेपालमा मोटर लिएर आउन रुचाउँदैनन्। भारतीय सवारी साधन नेपालमा प्रवेश गर्ने भन्सार नाकाहरूको सङ्ख्या गत वर्षदेखि घटाइएको छ। हाल एउटा जिल्लामा एक मात्र नाकाबाट सवारी साधनको आउजाउ स्वीकृति छ। भारतबाट नेपाल प्रवेश गर्ने सवारी साधनको सम्पूर्ण रूपमा भन्सारमा चेक गरिन्छ। सबै कानुनी प्रक्रिया पूरा गरी नेपालमा प्रवेश गरेका भारतीय सवारी साधनले हरेक चेक पोस्ट थानाहरूमा प्रहरीले रोक्ने गरेका छन्। पूर्व पश्चिम राजमार्गमा ठाउँ ठाउँमा गरिने छड्के जाँचमा भारतीय प्रहरी साधनहरूलाई रोक्ने र अवैध रकम लिने गरिन्छ। राजमार्गमा भारतीय सवारी साधनको धेरै ठाउँमा चेक जाँच गर्ने भए पनि सरकारी राजस्व भने असुली हुँदैन। अवैध रूपमा रकम लिएर सवारी साधन छाड्ने गरिन्छ। नेपालमा सर्वाधिक भारतीय पर्यटक आउने गरेका छन्, तर उनीहरूले नै सर्वाधिक दुख पाउने गरेका छन्। मध्य प्रदेशमा भारतीय सवारी साधनसित अवैध असुली गर्नेले पर्यटकहरू दोहोरिने क्रम निकै कम रहेको व्यवसायीहरू बताउँछन्। देशमा पर्यटनलाई उद्योगको रूपमा विकसित गर्न सरकारले नीतिहरू बनाइरहेको छ। राजमार्गमा भारतीय सवारी साधनसित अवैध असुली व्यापक हुन थालेपछि मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी लालमणि आचार्यले सबै कागजात दुरुस्त हुँदा पनि अनेक न्युमा अवैध असुली गर्ने प्रहरीलाई कारवाही गरिने चेतावनी दिनुभयो। डीआईजी आचार्यले भारतीय पर्यटकहरूले प्रत्यक्ष रूपमा सहज महसुस हुने गरी प्रहरीलाई काम गर्न निर्देशन दिनुभयो। प्रहरीले गलत नियतले भारतीय पर्यटक चढेका सवारी साधन चेक जाँच गर्ने छैनन्, उहाँले बताउनुभयो। यदि कसैले नियोजित रूपमा दुख दिई पाइएमा कडा कारवाही गरिने बताउनुभयो। होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्सा र पर्यटक प्रहरी कार्यालय भ्रिकुटी मण्डपको संयुक्त आयोजनामा वीरगञ्जमा आयोजित पर्यटन सुरक्षा र प्रवर्धन पर्यटन प्रहरी व्यवसायी र स्थानीयको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा डीआईजी आचार्यले भारतीय नम्बर प्लेटका सवारी साधनमा प्रहरीबाट कुनै किसिमको अवरोध नहुने बताउनुभयो। भारतीय पर्यटक सवारी साधनलाई अनाहकमा दुख दिने गरेको होटल तथा पर्यटन क्षेत्रमा कार्यरत सङ्घ संस्थाका प्रतिनिधिहरूले पटक पटक सम्बन्धित निकायमा गुनासो गर्दै आएका छन्। घुससहित पक्राउ परेका एक नायब सुब्बा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले जिल्ला प्रशासन कार्यालय महोत्तरीका प्रहरी नायब सुब्बा अशोक कुमार यादव विरुद्ध सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। सवारी ज्यान कसुर मुद्दामा मृतकको नजिकको हकदारले पाउनुपर्ने क्रिया खर्च तथा क्षतिपूर्ति बापतको रकम उपलब्ध गराउन सहजीकरण गरिदिने भनी घुस मागेको अभियोगमा अख्तियारको टोलीले उनलाई 20,000 रुपियाँसहित रङ्गे हात पक्राउ गरेको थियो। उनलाई सेवाग्राहीबाट 20,000 लिएको पुष्टि भएकोले कानुन बमोजिम कैद सजाय गरी बिगो बमोजिम जरिवाना सजाय हुन माग दावी लिई मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। पर्साको वीरगञ्ज महानगरपालिका 16 स्थित इनर्वा तथा विभिन्न नाकाबाट 13,36,935 रुपियाँ बराबरको सामानसहित एउटा मोटरसाइकल सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। भारतबाट अवैध रूपले नेपालतर्फ ना 35 प 9306 नम्बरको मोटरसाइकलमा राखेर तथा अन्य यात्रुवाहक सवारी साधन लुकाई छिपाई ल्याउँदै गरेको कस्मेटिक तथा किराना सामान, motors part, keypad mobile, mobile accessories र लत्ता कपडा बरामद गरेको सशस्त्र प्रहरीका डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जबाट डीएसपी सुरज रिजालको कमानमा खटिएको सुरक्षा फौजले उक्त सामान बरामद गरेको हो। सामान ल्याउने व्यक्तिहरू भने सामान छाडेर फरार छन्। बरामद गरिएको सामानसहित मोटरसाइकल आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा बुझाइएको डीएसपी थापाले बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ऐन तथा कानून निर्माणको सवालमा संसदीय समिति र सांसदहरूले जागरुकताका साथ काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले सांसदहरू निजी र निर्वाचन क्षेत्रको काममा बढी जाने गरेका कारण संसदीय समितिमा कोरम नपुग्ने समस्या रहेको बताउनुभयो। सभामुख घिमिरेले सांसदहरू समितिप्रति उत्तरदायित्व नभएको टीका टिप्पणीहरू भइरहेको उल्लेख गर्दै संसद र समितिहरूलाई प्रभावकारी बनाउन सबै सांसदहरूले भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। उहाँले सङ्घीयता कार्यान्वयनको सवालमा प्रश्नहरू उठिरहेको उल्लेख गर्दै सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्न निरन्तर छलफल गरिरहेको बताउनुभयो। सभामुख घिमिरेले विद्यालय शिक्षा विधेयक र सङ्घीय निजामती विधेयक छिटो ल्याउन आफूले निरन्तर निर्देशन दिइरहेको बताउनुभयो। उहाँले संसदीय समितिहरूमा धेरै विधेयक नभए पनि सांसदहरूको ध्यान नपुग्दा कानुन निर्माणमा ढिलाइ भइरहेको बताउनुभयो।
संसदीय समितिहरू हुन्छन्, ती समितिहरू अहिले पनि कार्यरत छन् र समितिहरूमा अहिले केही चर्चाहरू पनि भए। हाम्रा विधेयकहरू पर्याप्त मात्रामा समितिमा विधेयकहरू छैन, तथापि अहिले 15-20 वटा विधेयकहरू चाहिँ हाम्रो समितिमा छलफलमा छन्। ती छलफलमा भइरहेका विधेयकहरूमाथि अब छलफलै अगाडि बढेन, त्यसको कोरम पुगेन र संसद प्रभावहीन भयो, सांसदहरू संसदप्रति उत्तरदायी भएनन् भन्ने बाहिर आम रूपबाट टीका टिप्पणीहरू आइरहेको छ। यसप्रति सिङ्गो संसदको, त्यसमा पनि एउटा सभामुखको नाताले प्रतिनिधि सभाका यी समितिहरूप्रति मेरो ध्यान गएको छ। ध्यान गएको मात्रै होइन, पटक पटक यिनीहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्नको लागि, यिनीहरूका अप्ठ्याराहरूलाई सहयोग पुर्याउनको लागि र त्यहाँ पेश भएका विधेयकहरू त्यसमा पनि अहिले विधिवत ढङ्गबाट संविधानको संशोधनको कुराहरू आइ नसकेको, त्यसको प्रक्रिया र त्यसको अवधारणाको बारेमा छलफल नभएको बेलामा पनि सरकार गठन र विघटनको सन्दर्भमा, समीकरण परिवर्तनको सन्दर्भमा संसदभित्रैबाट यी कुराहरू आइरहेको समेत सन्दर्भमा यस्तो बेलामा यी समितिहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्ने र त्यसलाई एउटा सिस्टमभित्रबाट लैजाने समितिमा छलफलमा छ, त्यसलाई छिटै सम्पन्न गर्नको लागि भइरहेका अप्ठ्याराहरू के हुन् त्यसमा मैले बारम्बार निर्देशित गर्ने काम गरेको छु। त्यसका मान्यजीहरू एउटा सम्मेलनमा बाहिर जाने सन्दर्भ आयो, उहाँहरूसँग बसेर मैले भर्खरै कुराकानी गर्दा हामी 3टा बैठक फर्केर आएर पनि यसलाई पुरा गर्न सक्छौँ र संसद बोलाउँदा नबोलाउँदा हामी प्रतिवेदन दिन सक्छौँ भन्नु। सर्वप्रथम त संसदका गतिविधिहरूलाई लिएर
हामीलाई पनि च्यालेन्ज छ, कतै स्वार्थको द्वन्द्व हुने।
आएपछि ल्याएपछि सम्प्रेषण भएपछि यसको क्रिया प्रतिक्रियाहरू आउन थाल्छ र त्यो प्रतिक्रियाले नै यसलाई सच्याउने कामहरू गर्न सकिन्छ भन्ने धेरै दृष्टान्तहरू पनि रहेका छन्। र अब हाम्रो प्रकार।
सभामुख घिमिरेले संसदीय पत्रकारिताले संसदमा भएका समस्याहरू र त्यसको महत्त्व उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आए पनि पछिल्लो समय पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलापहरू बढ्दै गइरहेको बताउनुभयो। सञ्चार क्षेत्रले समाचार सम्प्रेषणका क्रममा सही सूचनालाई सही ढङ्गले सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुपर्ने उहाँको भनाइ छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले 13,000 कानुन व्यवसायीहरू करको दायरामा आएको बताउनु भएको छ। सोमबार बसेको विधायन व्यवस्थापन समितिको बैठकमा नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि सैद्धान्तिक छलफलमा बोल्दै सचिव सापकोटाले यस्तो बताउनु भएको हो। सचिव सापकोटाले 21,000 कानुन व्यवसायीहरूमध्ये 3,000 कानुन व्यवसायी करको दायरामा आइसकेको उल्लेख गर्नुभयो। उहाँले कानुन व्यवसायीहरूको रिन्यू पनि कर नतिरेसम्म नगर्ने भने पनि कानुन व्यवसायीहरू करको दायरामा आएको उल्लेख गर्नुभयो।
कानुन व्यवसायीलाई पहिलोपल्ट चाहिँ कुनै बार एसोसिएसनबाट केही हुने र खालि सर्वोच्च अदालतबाट अधिवक्ता र वरिष्ठ अधिवक्ताको दिने बाहेक अरू केही पनि थिएन। त्यसपछि कानुन व्यवसायमा परिषदमा लानुपर्छ भनेर निकै लामोदेखि समयदेखि भएको हुनाले त्यो रूपमा लगेको हो। त्यो रूपमा लगिसकेपछि अहिले यो लयर्स एकाडेमीको प्रश्न उठेको धेरै वर्ष भयो, तर यसको स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा निकै पहिलादेखि नै उठेर आयो। अब अलिकति राज्यको रिसोर्सेस कम भएको अवस्था र कानुन व्यवसायीहरूले आफूले प्राप्त गर्ने रकमहरू पनि भएको हुनाले उहाँहरूले नै खर्च गर्नुपर्छ, त्यहाँबाट नै जानुपर्छ भन्ने क्वेसन चाहिँ मन्त्रालयको सुरुदेखि नै रह्यो र निकैपल्ट छलफलमा अर्थ मन्त्रालय यता आउँदै जाँदा अर्थ मन्त्रालयको सबै भागमा त्यो रहेको। अब अहिले न्यायिक प्रतिष्ठान छ भने न्यायिक प्रतिष्ठान छ, न्यायिक प्रतिष्ठानलाई अहिले न्यायाधीशलाई र कर्मचारीहरूलाई दिन सक्ने उसको लागि पनि एकदम कम बजेट भएको हुनाले केही एउटा या दुईवटा तालिम चाहिँ नवप्रवेशी कानुन व्यवसायीहरूको लागि गर्ने चाहिँ परिपाटी भइ पनि रहेछ, सामान्य रूपमा मात्र छ। यो नसकिएपछि यसको बारेमा हामी लगभग अहिले 3 वर्ष 3.5 वर्षसम्म परिषद र हाम्रो बिच निकै लामो छलफल पनि भयो। छलफल भएपछि यो अहिलेको बार हुन सक्छ, नभएसम्म हुँदैन भनेपछि अहिलेलाई चाहिँ 21,000 मध्ये अहिले 13,000 जतिले चाहिँ कानुन व्यवसायी ट्याक्स पनि ट्याक्सको भएको हुनाले।
सचिव सापकोटाले नवप्रवेशी कानुन व्यवसायीहरूलाई कानुन व्यवसायी परिषदले तालिम दिइरहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय अभ्यासमा आलोचना गर्दा ध्वंसात्मक नभई रचनात्मक आलोचना गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले संसदमै कतिपय सांसद एवं सचिवालयका पदाधिकारीहरूले गर्ने आलोचनाहरूमा रचनात्मकताका कमी देखिने गरेको बताउनुभयो। सबैले नियतवश ध्वंस फैलाउने गतिविधि गरेको कानुन आकर्षित हुने बताउनुभयो। अध्यक्ष दाहालले संसदीय पत्रकारहरूले पनि सकारात्मक सन्देश दिने खालका समाचारहरू सम्प्रेषण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले समाचारबाट नकारात्मक सन्देश गएको खण्डमा ध्वंसात्मक स्थिति सिर्जना हुने भएकोले त्यसतर्फ सबै सचेत हुनु जरुरी रहेको बताउनुभयो।
हाम्रो चेत भनेको आलोचनात्मक चेत नै हो। आलोचनात्मक चेतबाट नै हामीले सोच्न सुरु गर्नुपर्छ। तर त्यो आलोचना रचनात्मक हुन्छ, ध्वंसात्मक हुने खालको हुनु भएन। हाम्रो कहिले कहिले यदाकदा त्यो खालको कुनै एउटा मान्यले अथवा हामी पदाधिकारीले अथवा हाम्रो सचिवालयका केही पदाधिकारीहरूबाट हुने कमी कमजोरी अपुगता भनौँ, अझ नियतमै खराबी कसैको छ भने त त्यसको लागि फेरि छुट्टै होला छलफलको विषय। तर पनि कतिपय विषयवस्तुहरू अपुगताका कारणले पैदा भएका त्यस्ता विषयवस्तुहरूलाई हामीले अलि रचनात्मक ढङ्गले दिन जरुरी पर्छ भन्ने लाग्छ। तपाईँहरूले दिने समाचारले सिङ्गो परिपाटी सिस्टमलाई चाहिँ कहीँ न कहीँ या त सकारात्मक ढङ्गले दियौँ भने सकारात्मक सन्देश जाने, त्यसलाई थोरै नकारात्मक हुन गयो भने बिग्रँदै जाँदा त्यो ध्वंसात्मक पनि हुन सक्ने स्थितितिर हामी सचेत बनाउँ भन्ने पनि मेरो अपिल हो यो।
संसद सेवालाई अझ प्रभावकारी बनाउन सरकारवाला सबैले सक्रियताका साथ काम गर्न जरुरी रहेको अध्यक्ष दाहालको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुरक्षण मुद्रण केन्द्र सिक्युरिटी प्रिन्टिङ प्रेसलाई पूर्ण क्षमता सहित सञ्चालन गर्न सरकार लागि परेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा आयोजित सन् 2024 का हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। सञ्चार मन्त्री गुरुङले केन्द्र विरुद्ध अहिले अख्तियार सहितका 4-5वटा मुद्दाहरू बाँकी रहेको बताउनुभयो। उहाँले केन्द्रमा रहेका समस्याहरूलाई समाधान गर्दै नेपालभित्रै अन्तशुल्क स्टिकरहरू छाप्ने परिस्थितिको निर्माण गर्न सरकारले काम गरिरहेको बताउनुभयो।
त्यो कारण यो राजनीतिक अस्थिरता कसरी अन्त्य गर्ने भन्ने ठाउँमा चाहिँ हामी छौँ अहिले, त्यो ठाउँमा उभिएका छौँ र त्यो काम गरेर। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सबै पुँजीगत खर्च चाहिँ भएर चाहिँ के अरे सुशासन कायम हुन्छ कि सुशासन कायम भएर पुँजीगत खर्च हुन्छ? राजस्व बढेर सुशासन कायम हुन्छ कि सुशासन काम भएर राजस्व बढ्छ? र जनताको चाहिँ जे के अनि हुँदा हुँदा अहिले के भइसक्यो, राज्यको दायित्व कति बढिसक्यो थाहा छ? 60 लाखभन्दा बढी मानिसहरू अहिले चाहिँ सामाजिक चाहिँ सुरक्षा भत्ताहरू चाहिँ प्राप्त गर्ने ठाउँमा पुगिसक्यो। त्यति धेरै हाम्रो राज्यको दायित्व बढ्दै गयो। सुशासन कायम भएर चाहिँ हाम्रो चाहिँ के अरे चालु खर्च चाहिँ 71%मा पुगेको हो कि सुशासन कायम नभएर, काम चाहिँ नभएर हाम्रो चालु खर्च त्यहाँ पुगेको र के अरे पुँजीगत खर्च चाहिँ घटेको। त्यस कारणले सुशासन कायम गर्ने कुरा अहिलेको सरकारको मुख्य चाहिँ के अरे लक्ष्य हो। सुशासन कायम भयो भने राजनीति स्थिर पनि सरकारको स्थिरता कायम हुन्छ। सरकारको स्थिरता कायमको कुराले राजनीतिक स्थिरताको चाहिँ लागि नै प्रत्याभूति हुन्छ। तर राजनीतिक स्थिरता कायम गर्नको लागि पहिले सुशासनैको काम गर्नको लागि पनि पहिले त ठुला दलहरू बिचमा एकता हुनु पर्यो भनेर अहिले कङ्ग्रेस र एमालेको बिचको चाहिँ सरकार बनाएर सधैँ भ्यागुतोको धारणा पुर्याउनु पर्ने स्थितिबाट अन्त्य गरेर अरू कसैले साथ दिँदाखेरि यो दुईटा मिल्दाखेरि सरकार बन्ने परिस्थिति बनेर दुईटा पार्टी मिलिन्जेलसम्म चाहिँ तपाईँको यो कार्यावधि, यो चाहिँ जुन अवधि छ 3.5 वर्षको, अब त 3 वर्ष बाँकी होला होइन, त्यो चाहिँ के अरे प्राप्त ग्यारेन्टी मुख्य एजेन्डा हो। भुज बेचेको पैसा नपाउने त्यो किसानले कसरी दुध उत्पादन गर्न सक्छ? ब्याङ्कबाट ऋण लिएर मात्रै। दसैँ अगाडि हामीले चाहिँ के अरे 60 अर्ब 60 करोड दिएर चाहिँ त्यो के न के भुक्तानी गरौँ, अब फेरि पनि धेरै बाँकी छ, त्यो दिनु पर्यो। त्यो दिनको लागि चाहिँ दुध व्यवसाय संस्थालाई कि त त्यसलाई चाहिँ के अरे क्रियाशील बनाउनु पर्यो कि त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्यो।
मन्त्री गुरुङले सुरक्षण कोष बेहाल अवस्थामा रहेको उल्लेख गर्दै सरकारले सुधारका लागि निरन्तर प्रयास गरिरहेको बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2081-82 को सुरुवाती 5 महिनामा सरकारको आम्दानी र खर्च दुवै कमजोर देखिएको छ। मङ्सिर मसान्तसम्म सरकारले वार्षिक लक्ष्यको 28% राजस्व उठाएको छ भने करिब 30% बजेट खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार सरकारको विकास खर्च कमजोर देखिएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख विनियोजन भएकोमा हालसम्म 11.58% अर्थात् 40 अर्ब 80 करोड 6 लाख मात्र खर्च भएको छ। चालुगत शीर्षकमा मङ्सिर मसान्तसम्ममा खर्च 31.87% छ। यो वर्ष चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख विनियोजन भएकोमा हालसम्म 3 खर्ब 63 अर्ब 55 करोड 14 लाख बराबर खर्च भएको हो। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा छुट्याइएको बजेट वार्षिक लक्ष्यको 41.32% खर्च भएको छ। मुख्य गरी सार्वजनिक ऋणको सावा र ब्याज 3 खर्ब 3 खर्च हुने वित्तीय व्यवस्था शीर्षकमा चालु आर्थिक वर्षका लागि 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख विनियोजन भएको थियो। उक्त शीर्षकमा हालसम्म 1 खर्ब 51 अर्ब 76 करोड 57 लाख बराबर खर्च भएको हो। मङ्सिर मसान्तसम्ममा वार्षिक लक्ष्यको 27.57% अर्थात् 4 खर्ब 5 अर्ब 77 करोड 30 लाख राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख राजस्व उठाउने लक्ष्य राखेको छ। त्यस्तै यस वर्ष 52 अर्ब 32 करोड 65 लाख वैदेशिक अनुदान लिने लक्ष्य राखेको सरकारले हालसम्म कुनै पनि अनुदान लिएको देखिँदैन। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको हिन्द महासागरमा रहेको मेयोट टापुमा चिडो नामक शक्तिशाली आँधीका कारण ठूलो संख्यामा मानिस प्रभावित भएका छन्। हिजो आएको आँधीमा परी 11 जनाको ज्यान गएको पुष्टि भइसकेको छ। आँधीका कारण ज्यान गुमाउनेको संख्या अझ बढ्न सक्ने अनुमान छ। हावाहुरीका कारण मेयोट क्षेत्रमा बिजुली अवरुद्ध हुनुको साथै खानेपानीको आपूर्ति बन्द छ। आँधीले मेयोटमा रहेको सबै अस्थायी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। राहतकर्मीहरू अझ पनि केही प्रभावित क्षेत्रमा पुग्न नसकेको बीबीसीले जनाएको छ। उद्धारका प्रयास भइरहेको छ। मेयोटको जनसङ्ख्या 3,20,000 छ। अहिले हजारौं मानिस खाना, पानी र आश्रयविहीन बसिरहेको खबरमा उल्लेख छ। सोमालियामा झन्डै 60 लाख मानिस विस्थापित भएका छन्। द्वन्द्व, असुरक्षा र जलवायु परिवर्तनका कारण निम्तिएको खडेरी तथा अनिकालका कारण सोमालियामा 56,80,000 मानिस विस्थापित भएको मानवीय मामिलाहरूको समन्वयका लागि संयुक्त राष्ट्रको कार्यालय OCHA ले जनाएको छ। सोमालिया, इथोपिया र केन्या लगायतका अफ्रिकामा रहेका उसका छिमेकीहरू 45 वर्ष यताकै सबैभन्दा खराब खडेरीको चपेटामा परेको छ। संयुक्त राष्ट्रसङ्घले आउँदो सन् 2025 सम्ममा सोमालीमा मानवीय कार्य विस्तार गर्न 1 अर्ब 42 करोड अमेरिकी डलर आवश्यक पर्ने बताएको छ। मानवीय आवश्यकता र प्रक्रिया योजना HNRP सबैभन्दा गम्भीर स्तरको आवश्यकता भएको मानिसहरूको सहयोग गर्नमा केन्द्रित रहेकोमा 40 लाख मानिसहरूलाई सहायताका लागि लक्षित गरिने OCHA ले जनाएको छ। चक्रिय खडेरी र बाढीका बढ्दो आवृत्तिले लाखौं सोमालीहरूको सामना गर्ने क्षमता र लचिलोपनलाई तनावमा पारेको समाचार संस्था APFले जनाएको छ। भोकमरीले अहिले सिङ्गो देशलाई सङ्कटमा परेको खबरमा उल्लेख छ। अब खेलकुद समाचार। मलेसियामा जारी ACC U19 महिला एसिया कप क्रिकेटमा नेपालले पाकिस्तानलाई हराएको छ। नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको हो। 105 रनको लक्ष्य नेपालले एक ओभर अगावै पूरा गरेको हो। नेपालको जितमा कप्तान पूजा महतोले सर्वाधिक 47 रन बनाए र अभिजित रहिन्। त्यसअघि सोनी पाखरिनले 13 तथा ओपनर सना प्रवीणले 10 रन बनाए। त्यसअघि पाकिस्तानले 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। पाकिस्तान पहिलो खेलमा भारतसँग पराजित भइसकेको थियो। महेन्द्र प्रसाद रिजालको प्रशिक्षणमा रहेको नेपाली युवा टोली कप्तानी पूजा महतोले गरिरहेकी छिन्। एसियामा 6 टोलीको सहभागी रहेको प्रतियोगिताको समूह एमा बङ्गलादेश, मलेसिया र श्रीलङ्का छन्। समूह बीमा भारत, पाकिस्तान र नेपाल छन्। नेपाल भोलि भारतसँग खेल्दैछ। दुवै समूहका शीर्ष दुई टोली सुपर फोरमा प्रवेश गर्नेछ। सिङ्गल राउन्ड रोबिनका आधारमा खेलिने सुपर फोरका शीर्ष दुई टोलीबीच फाइनल हुनेछ। नेपाल प्रिमियर लिग NPL ले प्लेअफ समीकरण पूरा भएको छ। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भएर पनि कर्णाली याक्स रन रेटका आधारमा प्लेअफमा स्थान बनाएको छ। सुदूरपश्चिम 7 खेलमा 6 जितसहित शीर्ष स्थानमा, 5 जितसहित जनकपुर दोस्रो र 4 जितसहित चितवन नाइराज तेस्रो र समान 4 जितसहित कर्णाली चौथो स्थानमा रहँदै प्लेअफको यात्रा तय गरेको हो। शीर्ष स्थानमा रहने दुई टोलीले पहिलो क्वालिफायर खेल्नेछ। पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो र चौथो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछन्। चितवन र कर्णालीले एलिमिनेटर खेल्नेछन्। क्वालिफायर र एलिमिनेटर खेल बुधबार हुनेछ। दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरमा पराजित भएको टोली र एलिमिनेटरमा विजय भएका टोलीले प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल पुस 6 गते हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।